गाइजहरू, हामी चाहिँ आज फुल खोज्न जाँदैछौँ। लालीगुराँस चाहिँ सुकेर सकिसक्नु भएको रहेछ। त्यही पनि हामी भोलि पूर्णखोपबाट घोषणा छ हाम्रो, अनि त्यही भएर हाम्रो अतिथिहरूको लागि फुल खोज्न जाँदैछौँ, फुलमालाले सम्मान गर्ने भनेर। ल दिदी, कस्तो फिल भइरह हजुरलाई?
एकदम राम्रो, फुल टिप्न पाएकोमा।
फुल चाहिँ टिपिसकेको छैन है गाइजहरू फेरि। ओ दुईजना, एकजना ऊ अगाडि कहाँ हो कहाँ पुग, ए ल ल, ऊ एकजना पछाडि। अब हामी फुल टिप्ने बेला देखाउँछौँ है कस्तो कस्तो फुल टिप्छन्। हामी चाहिँ जङ्गलमा आइसकेका छौँ, जङ्गलभित्र पसिसकेका छौँ फुल टिप्नको लागि। ए अब लालीगुराँस टिप्नुहुन्न भन्छन् हेर्नुहोस् गाइजहरू। अब यता गाउँघरमा अरू केही फुल पाइँदैन, त्यही भएर हामीले चाहिँ अब लालीगुराँस भए पनि अब भोलिको लागि चाहिँ टिप्न गइरहेका छौँ। नरिसाउनु होला गाइजहरू, यताको चलनै हो लालीगुराँसको माला लगाइदिने, चलन अनुसार पनि चल्नुपर्छ हामी। ऊ दुईजना बल बल आउनु लाखानु पर। उहाँहरू चाहिँ हाम्रो स्वयंसेविका दिदीहरू हो। ल अब भगाभग फुल टिप्ने। दिदी चाहिँ अब रुखमा चढिसक्नु भएको छ फुल टिप्नलाई। फुल त सब झरेर सकिएको रहेछ, त्यही पनि अब दुई तिनवटा फुल भए पनि अब भोलिको लागि चाहिँ दिदीले टिप्दै हुनुहुन्छ। बोरा हाम्रो धेरै ठुलो छ हेर्नुहोस् गाइजहरू, बोरा चाहिँ ठुलो, फुल चाहिँ छँदै छैन। ल हामी चाहिँ फुल टिप्ने कार्यक्रम सुरु भइसकेको छ गाइजहरू। आधी बोरा फुल बनाएको उहाँ, ऊ दुईजनाले उहाँ टिप्दैछौँ, हामी दुईजना चाहिँ यतातिर आएको। अब भने हामी फुलहरू टिपेर घर फर्किने क्रममा छौँ। ऊ भैमती दिदीलाई अझै फुल पुगेको छैन अरे, टिपेको टिपै हुनुहुन्छ। एक बोरा भइसक्यो। अब दिदीहरूले भोलि माला बनाएर ल्याउनुहुन्छ, त्यसपछि हाम्रो अतिथिजनहरूलाई लगाइदिने भनेर हामीले आज यति दुःख गरिरहेका छौँ गाइजहरू। हामी फुल टिपेर आइसकेका छौँ सबैजना गाइजहरू। ए म त सक्दैन, सासै अड्केला जस्तो हुन्छ। अनि यी हाम्रो फुल बोक्ने महानुभाव हुनुहुन्छ उहाँ, उहाँलाई गाली गर्नुहोला, गुराँस टिप्ने उहाँ नै हो। उहाँहरूले नै हामीलाई लिएर आउनुभएको, हामीलाई त केही थाहा छैन यो गाउँको बारेमा, बाहिरको मान्छे। ल हेर्नुहोस् यस्तो दामी गाउँ छ मुदी गाउँ, हेर्नुहोस् गाइजहरू। वा ल घुम्न आउने भए कोही इच्छुक हुनुहुन्छ भने कृपया हजुरहरूलाई मुदी गाउँमा welcome छ।
मेरो गुरुले हेर्नुहोस्, दुईजनाले यसरी समान
ल बाटो पनि अलिक डेन्जर छ हेर्नुहोस् गाइजहरू, यहाँ हेर्नु त, हेर्नु लास्ट ओह्रालो हो कि, लास्ट ओह्रालो हो कि।
सिकी भएको नि जान्छ न।
ला दिदीहरूलाई चाहिँ डेन्जर लाग्दैन अरे, अब हामीलाई चाहिँ धेरै ओह्रालो भएर फेरि डेन्जर डेन्जर लाग्छ कि गाइजहरू। त्यस्तो हो नि त कुरा। हामी चाहिँ अब रोडमा पुगिसकेका छौँ गाइजहरू।
अहिले भएको उसले भन्थ्यो क्या पर भएको मम्मीले।
हालत खराब भएको छ हेर्नु, हाम्रो त कहाँ कहाँ जङ्गल पुगेर आएको नि त फुल टिपेर, अनि पुरै धुलो मैलो भएको छौँ हामी चाहिँ। भारी चाहिँ बोकिराख्नु भएको छ दिदीहरूले। अब म परे के भन्नु, अब भन्न मिल्दैन, ठिकै छ। वा सिन चाहिँ दामी छ कि। त्यहाँ माला उन्दै हुनुहुन्छ, मैले चाहिँ यता खाजा पकाउँदैछु, चाउचाउ। कोलाइहरू दिदीले कोलाइ रहेछ, भिडियो गराउनु लाग्यो के, कोलाइ रहेछ, कोलाइ कोलाइ रहेछ र बाटोभरि आज भिडियो गराउँदा दिदीले कोलाइ रहेछ र भिडियो पठाउने मात्रै भन्नु। आहा हाम्रो मालाहरू उनिएर सकिन लागिसकेको छ। उफ हाम्रो मालाहरू, माला उन्ने दिदी बहिनीहरू हाम्रो यता उन्दै हुनुहुन्छ गाइजहरू। मेरो फुल पनि हेर्नुहोस्, मैले लगाएको फुलहरू। वा हेर्नुहोस् त गाइजहरू, आहा,
फुलेको छैन, हरियो मात्रै छ भन्नु।
हेर्नुहोस् यो लसुन।
नेपालको धन नि।
एमा मैले सिमी लगाएको छु, हेर्नु गाइजहरू, यहाँ सिमी यत्रो यत्रो भइसक्यो। आलु पनि लगाएको छु, साग सिमी उम्रिन लाख। एमा लसुन, यी मकै उम्रिन लाख, हेर्नु गाइजहरू। एमा लसुन यता पनि छ फुलहरू। अब यो भर्खर लगाएको फुल हो, अब यो चाहिँ मजाले हुन्छ होला।